नेपाल दर्पणमा साथी राधा ढुङ्गानासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
महाकाली नदीमा भारतले बनाएको पर्खालको दुवै देशका नापी अधिकृतले स्थलगत अध्ययन गर्ने, सीमा सुरक्षा गर्न सरकार सक्षम रहेको परराष्ट्र मन्त्री गेवालीको भनाई।
समुदायका मेम्बरहरू नै खटिने हुन्छ। उपकरण र स्किलमा केही ल्याप्सेसहरू हुन सक्छन्।
जेठ असारमा कोरोना संक्रमण उच्च बिन्दुमा पुग्न सक्ने सरकारको अनुमान। दल र नेताहरूले जनस्वास्थ्यका मापदण्ड उल्लङ्घन गर्दा समस्या बढेको भनाई।
जुन समाजले जति सचेत भयो त्यति राजनीतिक वृत्त चाहिँ सचेत भएन।
60 जिल्लाका 530 ठाउँमा डढेलो। काठमाडौँको फेरि विश्वकै उच्च वायु प्रदूषित सहर। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन विज्ञको सुझाव।
इन्डोनेसियामा बाढी पहिरोमा परी ज्यान गुमाउनेको संख्या 100 नाघ्यो, कैयौं बेपत्ता, उद्धार र खोजी चल्दै।
र मनाङलाई हराउँदै संकटा क्लब आहारा गोल्ड कपको सेमी फाइनलमा मेयर कप महिला क्रिकेटमा प्रदेश 1ले लुम्बिनीलाई 10 विकेटले हरायो।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। दार्चुलाको सदरमुकाम खलङ्गा पारिपट्टि महाकाली नदीमा भारतले एकतर्फी रूपमा बनाइरहेको पर्खालको दुवै देशका नापी अधिकृतले स्थलगत अध्ययन गर्ने भएका छन्। आजको प्रतिनिधि सभाको बैठकमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले अप्रिल 12 तारिक अर्थात् यही चैत 30 गते नेपाल र भारतका नापी अधिकृतको टोलीले महाकालीमा बन्दै गरेको पर्खालको स्थलगत अध्ययन गर्ने र त्रुटि भएमा सच्याउन पहल गर्ने बताउनुभयो।
हामीले भारतसँग यस विषयमा गम्भीरतापूर्वक कुराकानी गऱ्यौँ। विभिन्न पत्राचारहरूपछि यही 12 अप्रिल आजको ठिक एक सातापछि नेपाल र भारत दुवै देशका नापी टोलीहरूले त्यो स्थलमा पुगेर स्थलगत अध्ययन गर्ने र त्यहाँ नेपालले पहिले पनि हामीले भन्दै आएका छौँ आफ्नो अन्तर्राष्ट्रिय सीमाको सुरक्षा तदारुकताका साथ गर्नेछ।
भारतले महाकालीमा एकतर्फी रूपमा पर्खाल लगाएर नेपालतर्फको भूमि जोखिममा पर्दा पनि सरकार मौन रहेको भन्दै पटक पटक आलोचना भएको थियो। एकतर्फी पर्खाल लगाएको विषयमा भारतसँग कुरा भएको र पर्खाल ठिक ढङ्गले बनेको छ कि छैन, पर्खालका कारण नेपालतर्फ क्षति हुन्छ कि हुँदैन, अन्तर्राष्ट्रिय सीमा सन्धि अनुसार निर्माण भएको छ कि छैन भन्ने विषयमा दुवै देशले संयुक्त अध्ययन गर्ने मन्त्री गेवालीले बताउनुभयो। यसैबीच सांसदहरूले म्यानमारमा सैन्य सरकारले दिनहुँ कैयौं निर्दोष नागरिकको हत्या गर्दा पनि सरकार नबोलेको भन्दै आपत्ति जनाएका छन्। सांसद देवेन्द्र राज कणेल, पुष्पा भूषाल, डिला सङ्ग्रौला लगायतले बिमस्टेकको बैठकमा समेत म्यानमारमा भइरहेको ज्यादतीबारे किन कुरा नउठाएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। डिला सङ्ग्रौलाले लोकतन्त्रप्रति प्रतिबद्ध नेपाललाई सैनिक ज्यादतीको विरोध गर्न कसले रोक्यो भनेर प्रश्न गर्नुभएको छ।
म्यानमारमा भएको सैनिक कु, आङ सान सुची लगायत थुप्रै लोकतन्त्र प्रेमीलाई थुनामा राख्ने, दिनौँ नरसंहार र बालबालिकामाथिको हत्या, यो सरकारको ध्यान किन पुगेन? म्यानमारको सैनिक कु र सरकारको चरित्र उस्तै हो परराष्ट्र मन्त्रीज्यू।
सांसदहरूको जवाफमा परराष्ट्र मन्त्री गेवालीले म्यानमारमा विकसित पछिल्लो घटनाक्रमका बारेमा गहिरो चिन्ता र चासो रहँदै आएको जवाफ दिनुभयो।
म्यानमारमा विकसित पछिल्ला घटनाक्रमहरूको बारेमा मान्य सदस्यहरूले विषयहरू उठाउनु भएको छ। नेपाल सरकार म्यानमारमा विकसित पछिल्ला घटनाक्रमको सम्बन्धमा गहिरो चिन्ता र चासो सरकारको रहँदै आएको छ। निर्वाचित सरकारलाई विस्थापन गर्ने कुराको आलोचना र निन्दा गरिएको छ।
सरकारले कोरोना संक्रमण बढ्दै गएको भन्दै नागरिकलाई हेलचेक्राइ नगर्न अनुरोध गरेको छ। प्रतिनिधि सभाको बैठकमा स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले संक्रमणको गति चिन्ताजनक रूपमा बढ्दै गएको भन्दै स्वास्थ्य सुरक्षाका मापदण्डको ख्याल गर्न अनुरोध गर्नुभयो। उहाँले अहिलेको अवस्था हेर्दा आउँदो जेठ असारसम्म उच्च बिन्दुमा पुग्न सक्ने बताउनुभयो।
अबका दिनमा जनस्वास्थ्यका मापदण्डहरूको पालनालाई प्रभावकारी बनाउन सकिएन भने संक्रमण बढ्दै ज्येष्ठ असारमा अर्को उच्च बिन्दुमा पुग्न सक्ने देखिन्छ। सतर्क रहौँ, सावधान रहौँ। कोरोना भाइरसप्रति हामी सबै संवेदनशील हुनु जरुरी छ।
भारतबाट हुने आवागमनलाई थप व्यवस्थित गर्दै रोगको शीघ्र पहिचान, आइसोलेसन र शंकास्पद व्यक्तिलाई अनिवार्य क्वारेन्टिन र जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्न सकेमा क्षति कम गर्न सकिने उहाँको भनाइ छ। स्वास्थ्य मन्त्री त्रिपाठीले समुदायले जनस्वास्थ्यका मापदण्ड पालनामा ध्यान दिए पनि दल र नेताहरूले नै उल्लंघन गरे सभा, र्याली र बैठक गर्दा कोरोनाको जोखिम झनै बढेको बताउनुभयो।
जनतालाई हामी सचेत गराउने अनि सचेत गराउनेहरू नै त्यसका उल्लङ्घन गरिराख्ने भएको कुरो हो। त्यो चाहिँ देखिएकै कुरो हो। जुन समाजले जति सचेत भयो त्यति राजनीतिक वृत्त चाहिँ सचेत भएन।
स्वास्थ्य मन्त्री त्रिपाठीले असारभित्र 60 लाख मानिसहरूलाई कोरोना विरूद्धको खोप लगाउन प्रयासरत रहेको बताउनुभयो। चैत्र 22 गतेसम्म 18,06,781 जनाले खोप प्राप्त गरिसकेका छन् र पहिलो चरणमा पहिलो मात्रा प्राप्त गरिसकेका व्यक्तिलाई पुग्ने गरी खोप भण्डारणमा रहेको स्वास्थ्य मन्त्री त्रिपाठीले बताउनुभयो।
यसैबीच उपत्यका बाहिरबाट काठमाडौँ जिल्ला प्रवेश गर्नु अघि एन्टिजेन परीक्षण अनिवार्य भएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समिति काठमाडौँको बैठकले काठमाडौँ जिल्ला प्रवेश गर्ने नाकाहरूमा एन्टिजेन परीक्षण गर्ने र पोजिटिभ देखिएमा आइसोलेसनमा पठाउने निर्णय गरेको हो। एन्टिजेनमा नेगेटिभ आएको तर कोरोनाका लक्षण भएका व्यक्तिको PCR परीक्षणको लागि नमुना सङ्कलन गर्ने पनि निर्णय भएको छ। यस्तै कोरोना भाइरसको संक्रमणका कारण नेपालमा थप 4 जनाको ज्यान गएको छ। संक्रमणका कारण पछिल्लो 24 घण्टामा 2 जनाको ज्यान गएको र थप 2 जनाको विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 3036 पुगेको छ। यस्तै थप 266 जनामा संक्रमण पुष्टि भएको छ। 4536 जनाको PCR परीक्षण गर्दा 266 जनामा संक्रमण पुष्टि भएको र अहिलेसम्म कोरोना पोजिटिभ हुनेको संख्या 2,78,210 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
काठमाडौँ उपत्यका फेरि संसारकै सबैभन्दा धेरै वायु प्रदूषित शहर बनेको छ। अहिले काठमाडौँमा हावाको प्रदूषण मापन सूचक AQI 275 रहेको छ। नेपालपछि म्यानमारको याङ्गुन शहरमा AQI 186 रहेको छ। AQI 200 भन्दा माथि जानुलाई स्वास्थ्यका लागि घातक अवस्था मानिन्छ। काठमाडौँ उपत्यकामा रहेका सबै वायु प्रदूषण मापन केन्द्रहरूले अहिले स्वास्थ्यका लागि खतरापूर्ण अवस्था रहेको संकेत दिइरहेका छन्। चैत 13 गते 81 शुरू भएको वायु प्रदूषण गएको बुधबार पानी परेपछि केही घटेको थियो, तर आज बिहानैबाट प्रदूषणको मात्रा बढेको हो। देशका धेरै जंगलमा डढेलो लागिरहेकाले प्रदूषणको मात्रा बढेको वातावरण विभागले जनाएको छ। वन तथा भू संरक्षण विभागको वन डढेलो पहिचान तथा अनुगमन प्रणालीका अनुसार अहिले 60 जिल्लाका 530 ठाउँमा डढेलो लागिरहेको छ। सिन्धुलीको 31 ठाउँ तथा डोटी र बर्दियाका 30-30, बाँकेका 29 तथा मकवानपुरको 24 ठाउँमा डढेलो लागिरहेको छ।
यसैबीच काठमाडौँसहित देशभरि वायु प्रदूषण बढेकोले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन स्वास्थ्य विज्ञले सुझाव दिएका छन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका वरिष्ठ अनुसन्धान अधिकृत डाक्टर मेघनाथ धिमालले अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन र निस्कनै परे गुणस्तरीय मास्क प्रयोग गर्न अनुरोध गर्नुभयो। उहाँले वायु प्रदूषणका कारणले फोक्सोमा क्यान्सर, मुटु सम्बन्धी रोग, मस्तिष्कघात, हृदयघात जस्ता समस्या देखिने भएकोले बाहिर ननिस्कन अनुरोध गर्नुभयो। वायु प्रदूषणका कारणले आँखा रातो हुने, दुख्ने, घाँटीमा समस्या आउने, टाउको दुख्ने लगायतका समस्या देखा पर्छन्। नेपालमा वर्षेनी वायु प्रदूषणका कारण उत्पन्न हुने रोगका कारण 30 देखि 35 हजार मानिसको मृत्यु हुने गरेको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाई अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले महाकाली नदीमा भारतले बनाएको पर्खालको दुवै देशका नापी अधिकृतले स्थलगत अध्ययन गर्ने, जेठ असारमा कोरोना संक्रमण उच्च बिन्दुमा पुग्न सक्ने सरकारको अनुमान, काठमाडौँको वायु प्रदूषण फेरि संसारकै उच्च बिन्दुमा, अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन विज्ञको सुझाव लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसंग। पछिल्लो समय निकुञ्जको छेउछाउमा जानेहरूलाई बाघले आक्रमण गरेर मार्ने क्रम बढ्दै गएको छ। निकुञ्जहरूले पनि बाघ लगायतका जंगली जनावरको आक्रमणबाट नागरिकलाई जोगाउन विभिन्न प्रयास गर्दै आएको बताएका छन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका सूचना अधिकारी हरिभद्र आचार्यलाई साथी जानुका दुवाडीले पछिल्लो समय के कारणले बाघको आक्रमण बढेको हो भनेर सोध्नु भएको छ।
बाघको संख्या वृद्धि भएको छ। बाघले आफ्नो वासस्थान क्षेत्रमा आफ्ना क्रियाकलापहरू बढाउने नै भयो। त्यही क्रममा मानवसँग पनि त्यो क्षेत्रमा जम्का भेट हुँदाखेरि बाघबाट मान्छेहरू मारिएका छन् र बाघले मुख्यतः मान्छेलाई शिकारको रूपमा मार्दैन। यसको मुख्य शिकार भनेको चाहिँ चारखुट्टे मृग प्रजातिहरू, बँदेल जस्ता चारखुट्टे जनावरहरू हुन् र उसले आफ्नो माउबाट सिक्दा पनि शिकार गर्न सिक्ने या आफ्नो आहारा प्रजाति कुन हो भन्ने सिक्ने क्रममा मृग प्रजाति, बँदेल जस्ता यी चारखुट्टे जनावरहरू जो साइजको हिसाबले पनि आफूले बसेर एम्बुसिङ गर्दाखेरि आँखाले भेट्ने त्यो साइजको हुन्छ। जङ्गलभित्र मान्छेहरू पनि प्रवेश गरेर निहुरी परेर दाउरा सङ्कलन गर्ने या बस्ने त्यस्तो अवस्थामा चाहिँ उसले जम्का भेट हुँदाखेरि अचानक आक्रमण गर्यो भने र मान्छेको मासु खाएर उसलाई यो पनि मेरो शिकार रहेछ भन्ने किसिमको सिकाइ हुन पुग्यो भने पुनः उसले मान्छेलाई दोहोऱ्याएर पनि शिकारको रूपमा मार्न सक्ने हुन्छ।
मुख्य कारण चाहिँ अलिकति मानवीय लापरवाही नै देखियो है तपाईँले भनेअनुसार त।
धेरै घटनाहरूलाई हामीले हेर्दाखेरि चाहिँ मानवीय अलिकति सचेत नभएको कारणले नै घटना घटेको नै देखिन्छ।
आहाराको कमीले गर्दाखेरि पनि आक्रमण गरेको हुन सक्छ होइन, यसमा चाहिँ कतिको सत्यता छ?
निकुञ्जभित्रकै कोर एरियाकै कुरो गर्ने हो भने हामीले जुन वासस्थानको सुधार, घाँसे मैदान, पानी पोखरी यसको व्यवस्थापनले गर्दाखेरि आहारा प्रजाति चाहिँ बढ्दो अवस्थामा छ। अब आहारा प्रजाति बढिसकेपछि त्यसलाई प्रेको रूपमा खाने भनौँ न, अब आहाराको रूपमा खाने प्रजातिहरू बाघ, चितुवा जस्ता प्रजातिहरूको पनि उसको फर्टिलिटी, प्रजनन क्षमता बढ्छ र उसले बच्चा धेरै प्रड्युस गर्छ अनि उसको सङ्ख्या पनि बढ्न जान्छ। आहाराको हामीले राम्रो व्यवस्था गरिदिँदा पनि द्वन्द्व हुने सम्भावना त यथावतै रहन्छ।
निकुञ्ज आसपासका बासिन्दा अनि त्यो क्षेत्र भएर आवत जावत गर्ने नागरिकहरूले चाहिँ अब कसरी सचेत रहनु पर्ला?
मुख्यतः मान्छेले बाघको आनीबानी व्यवहार, बानी व्यवहार थाहा पाइसकेपछि ऊबाट आफू बच्ने किसिमको व्यवहार आफूले नै देखाउन पर्यो। वन जङ्गल क्षेत्रभित्र सकभर प्रवेश नगर्ने र प्रवेश गर्दा पनि अलिक सजग भएर वन्यजन्तुहरू हुन सक्ने या लुक्न सक्ने ठाउँहरूलाई अब ख्याल गरेर हिँड्नु पर्यो।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका सूचना अधिकारी हरिभद्र आचार्य। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले देशका विभिन्न समस्याबारे सरकारको ध्यान आकर्षण गराएका छन्। बैठकको शून्य समयमा सांसद भरत कुमार शाहले प्रधानमन्त्रीले बालुवाटारमा बसेर तयारी नै नभएका 165वटा सडकको शुभारम्भ गरेको भन्दै आपत्ति जनाउनुभयो।
प्रधानमन्त्रीजीले 165वटा रणनीतिक सडकको उद्घाटन गर्नुभएको छ, न त्यसको एलाइनमेन्ट भएको छ, न कुनै डिपिआर भएको छ, उद्घाटन गर्नुभएको छ। यति शिलान्यासको यति नै रहर हो भने रेड बुक एकैचोटि शिलान्यास गर्दै भइहाल्यो, किन यो धेरै गर्नु पर्यो?
यस्तै सांसद रङ्गमती शाहीले देश रेलमार्ग, जलमार्ग र सुरुङ मार्गमा प्रवेश गरेको भन्ने भाषण सुनिएको तर आफ्नो क्षेत्रमा एउटा एम्बुलेन्स समेत नहुँदा बिरामीको अकालमै ज्यान गुमाएको गुनासो गर्नुभयो।
देश रेलमार्ग, जलमार्ग र सुरुङ मार्गले नयाँ युगमा प्रवेश गर्यो रे मेरो जिल्लाका जनताले एम्बुलेन्स गाडी के हो देखेका छैनन्। बिरामीले पनि अहिलेसम्म अकालमा ज्यान गुमाउनु परेको छ। म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिँदिनँ भन्नुहुन्छ। जसले राज्यको कर छली गर्न सक्छ उसैको घरमा पार्टी कार्यालय स्थापना हुन्छ।
यस्तै सांसद भैरव बहादुर सिंहले बझाङका 12वटै पालिकामा भोकमरी परेको भन्दै छिटोभन्दा छिटो खाद्यान्न पुर्याउन सरकारको ध्यान आकर्षण गराउनुभयो। बैठकमा एमालेका सांसद गोकुल बास्कोटाले सरकारले तीव्र विकास गरेको र नागरिकलाई सुख सुविधा दिएको तर केही व्यक्ति र दलले देखि नसहेको भन्दै आक्रोश पोख्नु भएको छ।
कुनै वस्तुगत सत्य बिना यत्तिकै विरोधका लागि विरोध गरिने कुराहरूले हामी राजनीतिको सही गन्तव्यमा पुग्न सक्दैनौँ र जनतालाई आशा, भरोसा र विश्वास दिलाउन सक्दैनौँ। विकास नगर्ने नै हो भने राजनीतिक दलको आवश्यकता किन? के सांसद हुन, के मन्त्री हुन? अब यो केही पनि देख्न, हेर्न, सुन्न सकिन्न भने एउटा मेरो विनम्रतापूर्वक सुझाव छ, कानमा रुवा राख्ने, आँखामा साउने चस्मा लगाउने।
बास्कोटाको भनाइमा नेपाली कांग्रेसका सांसद देवेन्द्र राज कणेलले जस्तो गुरु त्यस्तै चेलो भनेर टिप्पणी गर्नुभयो। यस्तै सांसद मेटमणि चौधरीले दाङमा मापदण्ड विपरीत जमिन तथा नदी खोला उत्खनन गरेर चुरे क्षेत्र ध्वस्त बनाउने काम भइरहेको भन्दै तत्कालै रोक्न माग गर्नुभयो। मोहन बानियाले कर्णाली राजमार्ग र मोहन प्रसाद पाण्डेले सिद्धार्थ राजमार्ग बिजोग अवस्थामा रहेको तर सरकारको ध्यान नगएको भन्दै आपत्ति जनाउनुभयो। यस्तै सांसद योगेश कुमार भट्टराईले ताप्लेजुङको दोभानमा भएको आगलागीका पीडितलाई राहतको व्यवस्था गर्न माग गर्नुभएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
नेपाल दर्पणमा अब बाँकी खबर। नेकपा माओवादी केन्द्रले प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरूद्ध दर्ता भएको अविश्वासको प्रस्ताव फिर्ता लिएको छ। प्रदेशसभा बैठकमा नेकपा माओवादी केन्द्र प्रदेश 1 संसदीय दलका नेता इन्द्रबहादुर आङबोले सरकार विरूद्ध दर्ता गरेको अविश्वास प्रस्ताव फिर्ता लिएको घोषणा गर्नुभएको हो। यसैबीच लुम्बिनी प्रदेश प्रदेशसभाको हिउँदे अधिवेशन अन्त्य गरेको छ। प्रदेशको मन्त्री परिषद बैठकले अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुख धर्मनाथ यादवलाई सिफारिश गर्ने निर्णय गरेको हो। सरकारको निर्णय अनुसार आज राति 12 बजेदेखि बैठक अन्त्य हुने प्रदेश सरकारले जनाएको छ।
पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा नेकपा एमालेको खनाल नेपाल पक्षको अनेरा सबिउ र नेपाली कांग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। अनेरा सबिउमा आबद्ध विद्यार्थीहरूले बबर महलमा रहेको नेपाल आयल निगमको कार्यालय अगाडि र नेवीसँग आबद्ध विद्यार्थीले त्रिचन्द्र कलेज अगाडि प्रदर्शन गरेका हुन्। त्रिचन्द्र कलेज अगाडि प्रदर्शनकारी र प्रहरीबीच झडप पनि भएको छ।
नेपालमा रहेको पाकिस्तानी दूतावासले नेपाली विद्यार्थीहरूलाई छात्रवृत्ति दिएको छ। दूतावासले आज 550 जना विद्यार्थीलाई छात्रवृत्ति दिएको हो। नेपाली सरकारी विद्यालयमा अध्ययन गरिरहेको जेहेन्दार विद्यार्थीहरूलाई प्रति विद्यार्थी 10,000 का दरले छात्रवृत्ति हस्तान्तरण गरिएको हो।
शेयर बजार परिसूचक नेप्से आज सामान्य बढेको छ। बैंक, बीमा र फाइनान्स समूहको शेयर घटे पनि अरू समूहको शेयर बढेपछि नेप्से 1.13 अङ्कले बढेर 2658.75 बिन्दुमा पुगेको छ। 212 कम्पनीका 1 करोड 58 लाख किता शेयर 7 अर्ब 29 करोड 67 लाख रुपियाँमा किनबेच भएका छन्।
मेरो पनि भन्नु छ।
पेट्रोलियम पदार्थको मूल्य बढाए पनि नेपाल ऐल निगम घाटामा भन्ने उज्यालोको खबर पढेर उज्जवल पुडासैनीलाई अचम्म लागेको छ। उहाँ भन्नुहुन्छ, किनेको भन्दा दोब्बर मूल्यमा बेच्दा पनि ऐल निगम कसरी घाटामा जान्छ? नवीन मिश्र भन्नुहुन्छ, केही वर्ष अगाडि पेट्रोलियम पदार्थको मूल्य 1-2 रुपैयाँ बढ्दा विरोध, हडताल अनि चक्का जामसम्मका गतिविधि हुने गर्थे। तर आजकल दिनानुदिन मूल्य बढ्दा पनि कहीँ कतैबाट आवाज उठ्दैन। आर्थिक अवस्था सुधार गर्न सफल आम नेपाली नागरिकलाई धेरै धेरै बधाई। राजकुमार कार्की भन्नुहुन्छ, नेपाल विद्युत प्राधिकरण पनि घाटामा थियो। 5 वर्षमा नै सबै ऋण तिरेर पनि नाफा कमाउन सफल भयो। नेपाल ऐल निगमले सस्तोमा डिजल पेट्रोल किनेर महँगोमा बेचिरहेको छ, तर पनि कसरी घाटामा गयो? मनोज कुमार छेत्री ऐल निगमको छानबिन गर्न आवश्यक छ भन्नुहुन्छ। उहाँलाई लागेको छ घाटा खाएर पक्कै पनि तेल बेचिएको छैन होला, नाफामा नै तेल बेचिँदै आएको छ, कसरी घाटा हुन्छ? रोशन धिताल सोध्नुहुन्छ, निगम घाटामा गयो भन्दैमा नागरिकलाई मारमा पारेर कसरी घाटा पूर्ति गर्न पाइन्छ? उहाँ थप्नुहुन्छ, एक महिनामा 3-4 पटकसम्म मूल्य बढाउँदा पनि निगम घाटामा गयो भन्नु त निकै लाजमर्दो कुरा हो। निगम कसरी घाटामा गएको हो र चुहावट कसले कहाँबाट कसरी गरिरहेको छ, यसको छानबिन गरौं। अनि प्रदीप भूषाल मूल्य वृद्धिको विरुद्धमा बोल्ने कोही भएनन् भन्नुहुन्छ। उहाँको प्रश्न छ, विगतमा पेट्रोलियम पदार्थमा प्रति लिटर 1 रुपैयाँ मूल्य वृद्धि हुँदा आन्दोलनमा उत्रिने विद्यार्थी र मजदुर संगठन अहिले किन चुप होलान्? विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। नेपाल दर्पणमा अब विदेशका खबर। इन्डोनेसियामा आएको बाढी र पहिरोमा परी ज्यान गुमाउनेको संख्या 100 नाघेको छ। पूर्वी क्षेत्रमा रहेको नुसा टेङ्गरा प्रान्तमा ठूलो वर्षापछि हिजो बिहान आएको बाढी र पहिरोका कारण ज्यान गुमाउनेको संख्या 101 पुगेको इन्डोनेसियाको प्रशासनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। बाढी र पहिरोमा परी अझै पनि कैयौं मानिसहरू हराइरहेका खबरमा उल्लेख छ। बाढी पहिरोका कारण दर्जनौं घर सहित भौतिक संरचनामा क्षति पुगेको प्रारम्भिक विवरणहरूमा जनाइएको छ। अहिले पनि खोजी र उद्धारको काम चलिरहेको छ।
सङ्कटा क्लब नेपाल दर्पणमा अब केही खेल खबर। सङ्कटा क्लब आहारारा गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा भएको खेलमा डिफेन्डिङ च्याम्पियन मनाङ मर्स्याङदी क्लबलाई 1-0 गोलले हराउँदै सङ्कटाले अन्तिम चारमा स्थान पक्का गरेको हो। सङ्कटाको जितमा 43औं मिनेटमा फोफो माले गोल गरे। सङ्कटासँगै एपीएफ र अफ्रिकन रुट सेमी फाइनलमा प्रवेश गरिसकेका छन्। प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा भोलि थ्री स्टार क्लब र नेपाल पुलिस क्लब खेल्दैछन्। प्रतियोगितामा 8वटा टिमको सहभागिता रहेको छ।
एनभीए राष्ट्रिय भलिबल लीगमा आज महिलातर्फ एपीएफ र भरतपुर मेट्रो खेलकुद परिषद विजयी भएका छन्। त्रिपुरेश्वरको कभर्ड हलमा भएको खेलमा एपीएफले त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा हरायो। अर्को खेलमा भरतपुरले ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-0 को सेटमा पराजित गर्यो। पुरूषतर्फ आर्मीले एपीएफलाई र हेल्प नेपालले नेपाल पुलिस 3-0 को सेटमा हरायो। यस्तै मणि मुकुन्द क्लबले नयाँ बजार सामाजिक युवा क्लबलाई हराएको छ।
र ललितपुर मेयर कप महिला टी20 क्रिकेटमा प्रदेश 1ले लुम्बिनी प्रदेशलाई 10 विकेटले हराएको छ। त्रिवी क्रिकेट मैदानमा लुम्बिनीले दिएको 105 रनको लक्ष्य प्रदेश 1ले 13 ओभर 2 बलमा कुनै पनि विकेट नगुमाई पूरा गर्यो। प्रदेश 1 को लागि कप्तान रुबिना छेत्रीले not out 68 run बनाइन्। यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले 2 विकेट गुमाएर 104 रन बनाएको थियो। उसका लागि सरस्वती जीएमले 50 रन बनाइन्। प्रतियोगितामा 5वटा टिमको सहभागिता रहेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
महाकाली नदीमा भारतले बनाएको पर्खालको दुवै देशका नापी अधिकृतले स्थलगत अध्ययन गर्ने, सीमा सुरक्षा गर्न सरकार सक्षम रहेको परराष्ट्र मन्त्री गेवालीको भनाई।
जेठ असारमा कोरोना संक्रमण उच्च बिन्दुमा पुग्न सक्ने सरकारको अनुमान, दल र नेताहरूले जनस्वास्थ्यका मापदण्ड उल्लङ्घन गर्दा समस्या बढेको भनाई।
60 जिल्लाका 530 ठाउँमा डढेलो, काठमाडौँ फेरि विश्वकै उच्च वायु प्रदूषित शहर, अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन विज्ञको सुझाव।
इन्डोनेसियामा बाढी पहिरोमा परी ज्यान गुमाउनेको संख्या 100 नाघ्यो, कैयौं बेपत्ता, उद्धार र खोजी चल्दै।
र मनाङलाई हराउँदै संकटा क्लब आहारा गोल्ड कपको सेमी फाइनलमा मेयर कप महिला क्रिकेटमा प्रदेश 1ले लुम्बिनीलाई 10 विकेटले हरायो।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी राधा ढुङ्गाना र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।